रासपाले चाहिँ तपाईँलाई वास्तवमा यसपालिको चुनावमा उसो क्षेत्रबाट राम्रो एउटा प्रतिभाशाली व्यक्ति रासपाबाट उठाइदिएको भए गगनले आह्वान दिए हो नि, चुनाव हार्थ्यो, तर उनीहरूले त्यसो गरेन नि।
हजुर। गगन थापा चुनावै हार्थे।
युवा नेतृत्व हो, हामीसँग मिल्छ, आखिर हामीले आफ्नो पार्टी ल्याउनु र अर्को पार्टी ल्याउनु के फरक पर्छ र भन्ने सोच रासपाले राख्यो हो।
हजुर। फरक पार्टीको भयो नि गगनलाई चाहिँ प्रश्रय गरे, उनीहरूले चाहिँ आफ्नो स्थान उम्मेदवारै उठाएनन्।
रासपाले गगन थापाप्रति पोजिटिभ भएर गगन थापा यो संसद हलमा आउनुपर्छ, हाम्रो कारणले गर्दा ऊ हारिनु हुँदैन भनेर तपाईँको रासपाले अर्को युवा त्यहाँ नउठाएको हो नि त।
हजुर।
त्यो कुरा त उसले बुझ्नुपर्छ। तर अहिले पछिल्लो समयमा गएर के भयो भने गगन थापा लगायतका युवा भनाउँदाहरूको लागि सबैभन्दा ठुलो दुश्मन भनेको रवि लामिछाने निस्के क्या।
जस्तो
किन निस्के भन्दाखेरि हजुरले भने जस्तो विद्यार्थी कालदेखि ढुङ्गा हान्नेदेखि लिएर दुनियाँ गरेर अहिले तपाईँको उयो एयरपोर्ट जस्तो भइसक्यो, तालु खुइलेर बुढेसकाल लागिसक्यो युवा भन्दा भन्दै होइन।
हजुर हजुर
अब उनीहरू अहिले पनि तपाईँको पार्टीले पत्याउँदैन, भोट माग्ने बेला चाहिँ म प्रधानमन्त्री बन्छु भनेर भोट माग्ने, जितिसकेपछि प्रधानमन्त्री त के तपाईँको एउटा राष्ट्रिय के सामान्य एउटा तपाईँको राज्य मन्त्री सुद्धा पनि अहिले नपत्याएको अवस्था छ।
हजुर
आफ्नै पार्टीभित्र चित्त बुझाउन नसक्ने अनि अर्कालाई दोष लगाएर हुन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि अर्को देखासेखी गरेर अर्कालाई डाहा गर्ने होइन क्या, छटपटाउने होइन। यद्यपि देश र जनताप्रति हामी इमान्दार छौँ भने देश र जनतालाई के गर्छु भनेर आएको मान्छेप्रति त हामी पोजिटिभ हुनु पर्यो, मिलेर काम गर्नु पर्यो। राजनीतिक दलको खोल ओढेर आफ्नो पार्टी चाहिँ सबै कुरा राम्रो, म चाहिँ सबैभन्दा राम्रो, तपाईँको र्याले गाँडे बोल्न नजान्ने अप्ठ्यारो सप्ठ्यारो जे भयो नि आफ्ना नेता चाहिँ सबभन्दा उत्कृष्ट भगवान् शिवजी होइन, अर्को व्यक्ति भनेको चाहिँ चोर फटा डाका भन्ने खालको जुन एउटा किसिमको सोच र शैलीबाट जुन अगाडि बढिरहेका छन् यी अहिलेका दलका नेताहरू, त्यो वास्तवमा देशको जनताको लागि राम्रो होइन।
हजुर हजुर हजुर
र मलाई लाग्छ यो फेज आउट बिस्तारै आउट हुँदैछ। यस्ता खालका प्यार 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 गरेर बोल्ने कराउने तर भुत्लो भाङ काम नगर्ने र देशको नीति र नियमको पक्षमा अगाडि बढ्न नचाहने मान्छेहरू आफै बिस्तारै अब युवा पङ्क्तिहरूले साइड लगाउँछ। गगन थापाले त कुन मुख देखाएर अगाडि हिँड्ने होला र होइन, तर कुन मुख देखाएर अगाडि हिँड्नको लागि त मान्छे नैतिकवान हुनु पर्यो, आदर्शवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, इमान्दार हुनु पर्यो होइन।
हजुर।
त्यो नैतिकता भएको व्यक्ति हुनु पर्यो के। त्यो नैतिकता नभएको व्यक्तिले जे बोले पनि हुन्छ क्या, जे बोले पनि हुन्छ, जसो गरे पनि हुन्छ। यिनीहरूलाई तपाईँको छेपारो जस्तो रङ फेर्न गाह्रो छैन। यिनीहरूको बोलीमा विश्वास हुन्थ्यो भने प्रचण्ड सरकार किन ढल्थ्यो होइन रातारात।
तर फेरि समितिकै सभापतिले क्लिन चिट होइन भनेर अभिव्यक्ति दिनुभएको छ, अन्तर्वार्ता दिनुभएको छ नि त, फेरि यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो छ, सबैभन्दा पहिला कुरो क्लिन चिट होइन भन्दै गर्दाखेरि तपाईँको अहिले सामान्य एउटा कानुनी छिद्र खोजेर त्यो छिद्रमा एउटा व्यक्तिले मुद्दा हालेको भरमा धरपकड गरेर पुलिसले तपाईँको दुर्गा प्रसादलाई समातेर लान सक्थ्यो भने यतिका दिनसम्म तपाईँको रवि लामिछाने लान सक्दैन थियो यिनीहरूले।
हजुर हजुर।
यिनीहरूसँग त एउटा पनि प्रुफ छैन। मैले त भन्ने गर्छु तपाईँलाई, रवि लामिछानेसँग र सहकारी त गोरु बेचेको साइनो पनि छैन होइन।
फेरि तपाईँको त्यही सहकार
उसले पैसा लोन ल्याएका छन् भने ऊ त ऋणी हो बाबा, ऋणीले त तपाईँको अपराधी होइन नि त होइन।
उसले त फेरि ऋणै खाएको पनि प्रमाणहरू भएन।
ऋणले खाएको प्रमाण पनि छैन।
अब सभापति
यदि ऋण खाएको रहेछ भने मैले फलानालाई ऋण दिएको हो, मैले फलानालाई यति पैसा दिएको कारणले गर्दा सहकारी अप्ठ्यारो परेको भनेर कुनै सञ्चालक अहिलेसम्म आयो त्यो जीविरहेको छ, कुनै पनि सहकारी व्यक्ति आएको छैन भने आफूलाई रिस उठ्यो भन्दैमा, आफूलाई मन परेन भन्दैमा तपाईँको त्यो सत्य श्राप गर्न पाइन्छ र पाइँदैन नि।
हजुर आएको छैन, जीविराई चाहिँ फरार छन्।
र अहिले जुन दुर्गा प्रसाईको कन्डिसन आएको छ, दुर्गा प्रसाईको त सबैजना जुन तपाईँको अहिलेका नेपाली काङ्ग्रेस, त्यसै गरी तपाईँको नेकपा एमाले लगायतका दलहरूलाई त दुर्गा प्रसाई त यति धेरै घाँडो भएको भइसकेको अवस्था हो नि त। दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, हर्क साम्पाङ जस्ता व्यक्ति त यिनीहरूको लागि यति ठुलो घाँडो हो नि। एउटा सानो न्यु मात्रै पाउन पाए लगेर थुनेर कुहाइदिन पाए हुन्थ्यो, नेपाली जनताको नजरमा तपाईँलाई यिनीहरू ट्याग लगाएर यिनीहरूलाई फटा साबित गराइदिन पाए हुन्थ्यो भन्ने सोचमा त यिनीहरू पक्कै छन्।
हजुर
यो कुरा त दुईमा छँदै छैन नि।
हजुर। जस्तो गगन थापा आफ्नै पार्टीमा पनि पुरानालाई विस्थापित गर्नुपर्छ, बुढा नेताहरूलाई विस्थापित गर्नुपर्छ, युवा चाहिँ नेतृत्वमा आउँछ, देशको विकास गर्नुपर्छ युवाले भनेर तारन्तार लडिरहेको नेता उहाँ होइन। तर त्यही युवाहरू फरक पार्टी गठन गरेर आएर सुशासनको कुरा गर्ने युवाहरूलाई फेरि यो व्यक्तिगत स्वरूपमा देखियो कि, किन भन्दाखेरि उहाँहरूले सहकारीको रकम अपचलन भयो, त्यो रकम उठाएर जनताको माग सम्बोधन गर्ने, जनताको रकम फिर्ता गर्ने होइन कि व्यक्तिगत रूपमा रवि लामिछानेलाई त्यो सखाप पार्ने जस्तो देखिन्छ। यो चाहिँ रवि लामिछाने रासपाप्रति व्यक्तिगत आरोप आक्रमणहरू यो गगन थापाले किन लगायो होला नि?
यस्तो छ, सबभन्दा पहिला कुरो गगन थापा लगायतका तपाईँलाई यी युवा नेता भनिएका व्यक्तिहरू छन् नि, यिनीहरू वास्तवमै तपाईँको व्यक्ति भएर, वास्तवमै मान्छे भएर, आदर्शवान भएर बोल्दैनन् क्या।
हजुर
यिनीहरू भनेको पार्टीको खोल ओढेर बोल्छन्, कुरा बुझ्नु भएन। छेपाराले रङ फेरे जस्तो फेर्छन्।
हजुर
कुरामा यसो सुनिरहँदाखेरि, कुरा गरेर सुन्दाखेरि त मजा लाग्छ, वास्तवमा हो कि क्यारे भने यस्तो पार्छन्।
हजुर
तर यिनीहरूको देखाउने दाँत एउटा, चपाउने दाँत अर्को हुन्छ होइन? नत्र भनेदेखि तपाईँको देशै बनाउन आएका हुन् उनीहरू भने र देशको लागि देशै बनाउन अघि बढेका हुन् भने एउटा युवा त्यही त
हजुर। पुरानोलाई विस्थापित गर्ने भनेको त एजेन्डा पनि मिल्यो नि उहाँहरूको।
एउटा राम्रो तपाईँको एउटा क्षमतावान व्यक्ति आउँदाखेरि त खुसी पो हुनुपर्छ त। सहकार्य गरेर एक आपससँग भएको क्षमतालाई साटासाट गरेर एक ठाउँमा त्यो क्षमतालाई एक ठाउँमा पारेर देशलाई अघि बढाउने भनेको त देशलाई निस्वार्थ रूपमा देश र जनतालाई केन्द्रबिन्दुमा लगाएर अघि बढ्ने व्यक्तिको कुरा मिलिहाल्छ नि।
हजुर हजुर
तर यहाँ के छ भने देश र जनतालाई को नाममा तपाईँको नेतागिरी गरेर तपाईँको आफूले भजाएर देशलाई बरौलुट गरेर खाने र तपाईँको अलिकति टाढा बाटाहरूलाई सकेसम्म विदेश पठाइदिन पाए हुन्थ्यो भन्ने खालको सोचमा यिनीहरू छन्।
हजुर हजुर
र देशमै बसेर केही गर्छु भनेर स्पेसली देशको लागि र राज्यको लागि र व्यक्तित्व र विसङ्गतिको विषयमा आवाज उठाउने मान्छे तपाईँ हामी जस्तो मान्छे त यिनीहरूको नजरमा त सबैभन्दा ठुलो दुश्मन हो क्या।
हजुर हजुर
उनीहरूको त फिलोसफीमै त्यही कुरा पर्छ क्या। उनीहरू सबैभन्दा ठुलो दुश्मन भनेकै उनीहरूको विषयमा बोल्ने, उनीहरूको विरुद्धमा बोल्ने र उनीहरूको जुन नीति नियम छ त्यो नीति नियम विरुद्धका नराम्रा कुराहरूलाई उठाइदिने मान्छे उनीहरूलाई मनै पर्दैन।
हजुर हजुर। जस्तो तपाईँको अब रासपा पङ्क्तिले गगन थापालाई आरोप के लाउने गरिरहेको छ भन्दाखेरि, जस्तो गगन थापा 10 क्लास विद्यार्थी राजनीतिदेखि सक्रिय रहेर अहिलेसम्म महामन्त्रीको अवस्थामा पुगेका हुन्, महामन्त्रीको पदमा भनौँ न। तर रवि लामिछाने जुन सञ्चार क्षेत्र विदेश जानुभयो, विदेशमा अमेरिकामा बसेर सञ्चार क्षेत्रमा आएर सञ्चार क्षेत्र छोडेर 6 महिनामा राजनीतिमा हाम फालेका व्यक्तिले 21 जना सांसद र उपप्रधान तथा गृहमन्त्री खाइसके। के थियो भन्दाखेरि पुराना पार्टीहरूका पुराना नेताहरूलाई विस्थापित गर्दै अब मेरो पालो आउनु लागेको थियो, अब रवि लामिछाने फुत्ता आइदियो, उपप्रधान तथा गृहमन्त्री सँगसँगै पार्टी सभापति 21 जना सांसद, अब मेरो भाउ खोज्न आयो भनेर अहिले व्यक्तिगत रूपमै आरोप आक्रमणमा लागि परे भन्ने यो तर्कलाई, रासपाको तर्कलाई कतिको जायज मान्न सकिन्छ?
सबैभन्दा पहिला कुरो जुन तपाईँको गगन थापाले वास्तवमा राखेको सोच तपाईँले भने जस्तो ठ्याक्कै त्यही हो जस्तो लाग्छ, उसको गतिविधि, उसको चालचलन र उसको व्यवहार हेर्दाखेरि।
हजुर
तर रासपाले चाहिँ तपाईँलाई वास्तवमा यसपालिको चुनावमा उसको क्षेत्रबाट राम्रो बहु एउटा प्रतिभाशाली व्यक्ति रासपाबाट उठाइदिएको भए गगनले आह्वान दिए हो नि, चुनाव हार्थ्यो, तर उनीहरूले त्यसो गरेन नि।
हजुर। गगन थापा चुनावै हार्थे।
युवा नेतृत्व हो, हामीसँग मिल्छ, आखिर हामीले आफ्नो पार्टी ल्याउनु र अर्को पार्टी ल्याउनु के फरक पर्छ र भन्ने सोच रासपाले राख्यो हो।
हजुर। फरक पार्टीको भयो नि गगनलाई चाहिँ प्रशय गरे, उनीहरूले चाहिँ आफ्नो स्थान उम्मेदवारै उठाएनन्।
रासपाले गगन थापाप्रति पोजिटिभ भएर गगन थापा यो संसद हलमा आउनुपर्छ, हाम्रो कारणले गर्दा ऊ हारिनु हुँदैन भनेर तपाईँको रासपाले अर्को युवा त्यहाँ नउठाएको हो नि त।
हजुर।
त्यो कुरा त उसले बुझ्नुपर्छ। तर अहिले पछिल्लो समयमा गएर के भयो भने गगन थापा लगायतका युवा भनाउँदाहरूको लागि सबैभन्दा ठुलो दुश्मन भनेको रवि लामिछाने निस्के क्या।
जस्तो
किन निस्के भन्दाखेरि हजुरले भने जस्तो विद्यार्थी कालदेखि ढुङ्गा हान्नेदेखि लिएर दुनियाँ गरेर अहिले तपाईँको उयो एयरपोर्ट जस्तो भइसक्यो, तालु खुइलेर बुढेसकाल लागिसक्यो युवा भन्दा भन्दै होइन।
हजुर हजुर
अब उनीहरू अहिले पनि तपाईँको पार्टीले पत्याउँदैन, भोट माग्ने बेला चाहिँ म प्रधानमन्त्री बन्छु भनेर भोट माग्ने, जितिसकेपछि प्रधानमन्त्री त के तपाईँको एउटा राष्ट्रिय के सामान्य एउटा तपाईँको राज्य मन्त्री सुद्धा पनि अहिले नपत्याएको अवस्था छ।
हजुर
आफ्नै पार्टीभित्र चित्त बुझाउन नसक्ने अनि अर्कालाई दोष लगाएर हुन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि अर्को देखासेखी गरेर अर्कालाई डाहा गर्ने होइन क्या, छटपटाउने होइन। यद्यपि देश र जनताप्रति हामी इमान्दार छौँ भने देश र जनतालाई के गर्छु भनेर आएको मान्छेप्रति त हामी पोजिटिभ हुनु पर्यो, मिलेर काम गर्नु पर्यो। राजनीतिक दलको खोल ओढेर आफ्नो पार्टी चाहिँ सबै कुरा राम्रो, म चाहिँ सबैभन्दा राम्रो, तपाईँको र्याले गाँडे बोल्न नजान्ने अप्ठ्यारो सप्ठ्यारो जे भयो नि आफ्ना नेता चाहिँ सबभन्दा उत्कृष्ट भगवान् शिवजी होइन, अर्को व्यक्ति भनेको चाहिँ चोर फटा डाका भन्ने खालको जुन एउटा किसिमको सोच र शैलीबाट जुन अगाडि बढिरहेका छन् यी अहिलेका दलका नेताहरू, त्यो वास्तवमा देशको जनताको लागि राम्रो होइन।
हजुर हजुर हजुर
र मलाई लाग्छ यो फेज आउट बिस्तारै आउट हुँदैछ। यस्ता खालका प्यार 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 गरेर बोल्ने कराउने तर भुत्लो भाङ काम नगर्ने र देशको नीति र नियमको पक्षमा अगाडि बढ्न नचाहने मान्छेहरू आफै बिस्तारै अब युवा पङ्क्तिहरूले साइड लगाउँछ।
हजुर जस्तो सर, अब हामीले यो चर्चा गरिराख्दाखेरि, बहस गरिराख्दाखेरि, विमर्श गरिराख्दाखेरि रवि लामिछानेले सहकारीबाट आफैले प्रत्यक्ष रकम ल्याएर सहकारी अपचलन नगरेको पुष्टि भएन, प्रमाणहरू आधारहरू भेटिएन। तर रवि लामिछानेले आफूलाई अब्बल सञ्चारकर्मी पुष्टि गरिरहेका थिए, बताइ पनि रहेका थिए। त्यो व्यक्तिले आफूले सञ्चालन गरेको अरूको गरेको काममाथि अपचलन भएको छ, अनियमितता भएको छ नि प्रश्न उठाउने मान्छेले आफूले जुन धरातलमा जुन मिडियामा काम गरिरहेको छु यसको जुन आर्थिक हिसाबहरू भइरहेको छ त्यसको पारदर्शिता खोज्नुपर्छ। किन अरूको प्रश्न उठाउने व्यक्तिले त्यतिखेर आफूले चाहिँ मलाई ग्यालेक्सीमा कहाँबाट पैसा आयो जानकारी भएन भनेर उम्किन चाहिँ पाउँछन्।
अब यस्तो छ, सबभन्दा पहिला कुरा भनेको तपाईँले भने जस्तो उनी तपाईँको अख्तियारका पनि होइनन् होला होइन, अनि उनकी तपाईँको यता के भन्छ तपाईँलाई राजस्वको पनि होइनन् होला, सम्पत्ति शुद्धिकरणका पनि होइनन् होला, र त्यहाँभित्रको अकाउन्ट पनि होइनन् होला।
हजुर। सम्पत्ति शुद्धिकरण।
त्यसो हुँदाखेरि आफू जुन संस्थामा लगाइरहेको थियो त्यो संस्थाले पैसा कहाँ लिएर आउँछ भनेर खोजी गरेर सबैजना हिँड्दैन, आफ्नो ड्युटी हुन्छ।
हजुर
अब तपाईँलाई कुनै पनि कम्पनी कुनै संस्थामा जाँदाखेरि एउटा तपाईँको पदीय एउटा मर्यादा क्रमअनुसारको पदीय दायित्व जिम्मेवारी वर्णनको जिम्मेवारी वहन गर्ने हो।
हजुर
त्यसो हुँदाखेरि यो जिम्मेवारी वहन गर्ने क्रममा जुन तपाईँको अहिले हामीलाई रवि लामिछानेलाई यसरी दोष लगाउन चाहिँ मिलेन। यद्यपि तपाईँको अब ममाथि तपाईँको यतिमाथि अब आलोचनाहरू भइसकेपछि र जनताहरूको पैसा चाहिँ तपाईँको यो तपाईँको ग्यालेक्सी भन्ने जुन एउटा तपाईँको टेलिभिजन मार्फत धेरै मान्छे ठगिएछन्, त्यो यो त कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरामा पोजिटिभ भएर यसको मुख्य दोषी व्यक्ति को हो त्यसलाई खोजी गरेर नेपाली जनता अथवा त्यहाँ फँसेका जसको पैसा फँसेको छ उनीहरूलाई न्याय दिने कुरामा चाहिँ कहिले पनि पछि हट्नु हुँदैन, उसले अघि बढ्नुपर्छ।
हजुर हो। जस्तो उनलाई कानुनको आधारले के भन्ला, ती पछि बहस विमर्श गरौँला, तर नैतिक जिम्मेवारी तिनले लिनुपर्छ कि नै रवि लामिछानेले?
यस्तो छ अब यस्तो
त्यो आइसकेको पैसा चाहिँ कहाँबाट आइरहेछ, त्यो सञ्चार क्षेत्र कसैको अपचलन कसैको त्यो अनियमिततामाथि प्रश्न उठाउने क्षेत्र हो त्यो क्षेत्रमा कार्यरत भइरहेको एमडीले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ कि नै तपाईँको भनाइमा?
होइन, यसमा के बुझ्नु पर्यो हामीले भन्दाखेरि जुन बेला रवि लामिछाने तपाईँको ग्यालेक्सी फोकेमा थिए त्यो बेला आएको समस्या होइन यो, होइन।
हजुर हजुर
जब उनी राजनीतिमा होमिसकेपछि अब मैले राजनीति गरेर पत्रकारिता गर्न मिल्दैन, यो ओहदामा बसिरहन मिल्दैन, त्यसो हुँदाखेरि मैले अहिलेसम्म कन्ट्रिब्युसनको आधारले मैले पेमेन्ट गरेको आधारले पाएको जुन 15% सेयर छ त्यो सेयरको म फर्चेट गर्न चाहन्छु भनेर विधिवत रूपमा तपाईँको एउटा ग्यालेक्सीमा तपाईँको निवेदन दर्ता गराएर आफ्नो सेयर कम्पनीलाई जिम्मा लगाएर आफ्नो लेन दिन हिसाब क्लियर गरेर उनी छोडेर राजनीतिमा गइसके पछाडि र राजनीतिबाट उनले जुन सफलता हासिल गरिसके पछाडि जाना जान हो अथवा प्रचलित रूपमा हो के हो, तपाईँलाई ग्यालेक्सीलाई तपाईँलाई डुबाएर जीबी राईलाई भगाएर होइन र हलो अड्काएर गोरु चुट्ने काम भइरहेछ क्या यहाँ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि अब जीबी राई जुन बेला तपाईँको समस्या आयो त्यो बेला त गृहमन्त्री थिएन नि त रवि लामिछाने त, त्यो बेला त सरकारमा त यिनै थियो त, एमाले काङ्ग्रेस थियो त होइन।
भन्नाले तपाईँ जीबी राईलाई चाहिँ भगाइएको भागेका होइन? हजुर हजुर
त्यो बेला उनीहरूले जीबी राईलाई समात्नु पर्दैन, जीबी राईलाई भगाउने बेला भगाउने, अनि जीबी राई भागिसके पछाडि बनेको सरकार हो नि तपाईँको के भन्छ प्रचण्ड सरकार र रवि लामिछाने सरकार त।
रवि लामिछाने। हजुर
त्यो बेला बनेको जीबी राई के अरे रवि लामिछाने गृहमन्त्री भएको बेलादेखि यस्तो के हुन्छ खल्तीमा राखे जस्तो खोइ खोइ ले ले निकाल निकाल भन्ने पाराले जुन तरिकाले यिनीहरू प्रस्तुति भयो त्यो प्रस्तुति नै शङ्कास्पद थियो क्या, हेर्नुहोस् होइन।
हजुर हजुर। जस्तो तपाईँले अब आरोप लगाउनु भयो जीबी राईलाई भगाइयो वा भनौँ जीबी राई आफै भागे कहाँ छन् भने, तर जीबी राई कति शक्तिशाली व्यक्ति अहिले साबित भए त नि चारवटा गृहमन्त्री फेरिए, चारवटा
सुन अब हेर्नुहोस् है, हजुरले भन्दा सुन्नुहोस्, जीबी राई सुन्नु, जीबी राई म प्रश्न भयो तपाईँको कुरामा ठ्याक्कै आएँ।
ए होइन, जस्तो जीबी राई तिनवटा गृहमन्त्री फेरिसके। हजुर
जीबी राई यति तपाईँको पावरफुल हुनुको पछाडि रिजन एउटै हो।
के कारण?
रिजन के हो भन्दाखेरि भनेको त्यो सहकारी फसाउनेमा ती सहकारीको सञ्चालकमा सबैभन्दा ठुलो हात त तपाईँलाई यिनै दलका नेताहरूको छ, त्यहाँ यिनै दलको नेताहरू छ होइन।
हजुर हजुर
हो त्यो कारणले गर्दाखेरि अहिले दोष जीबी राईलाई लगाएको छन्, जीबी राईलाई लुकाइएको छ, जीबी राई जिउँदो छ कि मरेको छ कसैलाई थाहा छैन अहिलेसम्म होइन।
हजुर। अब कतिपय सञ्चार माध्यममा त उनी काठमाडौँमै एउटा ललितपुरकै एउटा वकिलको घरमा छन् भन्ने पनि छ, त्यसको आधार के होला?
त्यो कारणले होइन सबैभन्दा पहिला कुरो भनेको बाहिर ननिस्केपछि र तपाईँको सम्बन्धित निकायले कोही इच्छा शक्ति उसलाई समाउनेमा इच्छा शक्ति नभए पछाडि जहाँ लुके पनि त भयो नि, जहाँ बसे पनि भयो नि, नेपालमा भयो भने के फरक पर्छ भनेको होइन।
नेपालमै भए पनि उनलाई चाहिँ कसैले समाउँदैन।
यहीँको तपाईँको सिंहदरबार आउजाउ गरेको भए पनि नेपाल सरकारले तपाईँको एउटा एक किसिमको तपाईँलाई इच्छा शक्ति राखेन भने त के मतलब भएर होइन, भएको यही छ नि त। नत्र भनेदेखि तपाईँको बिहानदेखि बेलुकासम्म 24 घन्टा जीबी राईको जीबी राई भनेर कराउने गगन थापा र विश्वप्रकाशले एक शब्द त्यसबाट चुइक्क बोलेर देख्नु भएको छ?
अहिले आफ्नै पार्टीका गृहमन्त्री छन् रमेश लेखक, होइन फोकेमा?
रमेश लेखक खोइ त एक शब्द बोलेको सुन्नु भएको छ? छैन नि।
हजुर
त्यसो हुँदाखेरि यहाँ नियत के एउटा, बोलीमा एउटा छ, व्यवहार अर्को छ होइन, र तपाईँको एउटा भन्ने शैली एउटा छ तर नियत अर्को लुकिरहेको हुन्छ क्या।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसले अथवा एमाले सरकारमा हुँदाखेरि नै जीबी राईलाई भगाइएको हो नि त होइन।
हजुर।
त्यो बेला जीबी राईलाई समातेर ल्याउन नसक्ने, अनि जुन बेला तपाईँको प्रचण्ड सरकार आउने बित्तिकै
अहिले प्रहरी नै गएर मलेसियाबाट फिर्ता आइसक्यो जीबी राईलाई नसमातिकन।
होइन, त्यो त्यहाँ जाँदाखेरि के हुन्छ, त्यहाँ जाँदा वचन त्यहाँको तपाईँलाई रेस्पोन्सिबल के आउँछ अथवा उनीहरूले के जवाफ लिएर आउँछन् भन्ने कुरा पहिल्यै थाहा थियो क्या यिनीहरूलाई,
पहिल्यै चाहिँ उनीहरूले दिने प्रतिवेदन तयार पारेर गएको।
पहिल्यै थाहा थियो। त्यो सबै एउटा नाटक मात्रै हो भने क्या। सबैभन्दा पहिला कुरो हामी दुईजना प्रहरीलाई चाहिँ तपाईँको मलेसिया पठाउँदैछौँ भनेर मिडियाबाजी गरे होइन, होइन। जब कि गोप्य रूपमा गएर समातेर ल्याउनु पर्ने कुरा मिडियाबाजी गर्छन् एउटा कुरा होइन।
भनेपछि अहिलेकै राजनीतिक दलले रवि के अरे जीबी राईलाई समातेर जिन्दगीभर रविलाई आरोप लगाउँदै बस्ने उनीहरूको ध्येय हो।
अर्को कुरा को को गए के त यो अहिले जुन तपाईँको मलेसिया गएको प्रहरीले जीबी राईलाई भेटेर उसको फोटो खिचेर होइन उसलाई हामीले ल्याउन खोज्दाखेरि त्यहाँको प्रहरीले यहाँको समन्वय पुगेन, यहाँको सबै कुरा व्यवस्था नपुगेको कारणले गर्दा उहाँको प्रहरीले हामीलाई समातेर ल्याउन दिएन, उचाले आएनन् भन्ने कुरा उनीहरूको आएको होइन नि।
हजुर हजुर हजुर
उनीहरू गए कहाँ गए के गरे थाहा छैन त्यो कुरा। त्यसो हुँदाखेरि
जीवी राई त खुलेआम समुद्रमा बोटिङ गरेर हिँडिरहेका फोटोहरू सार्वजनिक भएको छन्।
सबभन्दा पहिला कुरो त्यो त
उनी लुकेर बसेको भए त ती प्रहरीले नदेख्ने भन्ने त पक्कै पनि हुन्थेन होला।
हो, प्रहरीले नदेख्ने भन्ने पनि होइन, ल्याउन नसक्ने भन्ने पनि होइन, इच्छा शक्तिको कुरा हो कि यो।
हजुर, हो, ल्याउन सक्ने नसक्ने त्यहाँको प्रहरीले के गर्ला भन्थ्यो, उनीसँग उनलाई चाहिँ यहाँ छ लोकेट गर्नु त सक्थ्यो होला, फोटोहरू खिच्न सक्थ्यो होला पक्कै पनि।
सबभन्दा पहिला कुरो भनेको त्यहाँको प्रहरीले गएर च्यापै समातेर म प्रहरी हो भन्दै भनेर ल्याउने त होइन होला।
हजुर
यहाँबाट यहाँको गृह प्रशासनले तपाईँलाई एउटा बकाइदा पठाउँदाखेरि त प्रुफहरू, प्रमाणहरू, यो विधिले यो यो कारणले गर्दा यति घोटाला भएको सबै दस्तावेज दिएर पठाएको थियो होला नि त।
हजुर
त्यो दस्तावेज त त्यहाँ गएको प्रहरीले त्यहाँको प्रहरीलाई दिन सक्थ्यो होला, त्यहाँको कानुनी सहयोग लिएर आउन सकिन्थ्यो होला।
हजुर
यति कति सिम्पल कुरा के होइन।
हजुर।
यहाँ नेपाल सरकारको अझै धेरै कुराहरू व्यवस्थापनहरू पुगेको छैन, नपुगेको कारणले गर्दा ल्याउन अप्ठ्यारो भयो। ल सकियो।
जस्तो यो अब यो हामी संसदीय छानबिन समितिको प्रतिवेदनमै आउँ। प्रतिवेदन सार्वजनिक नै भइसकेको छ अवस्था अहिले। करिब करिब 1100 पृष्ठको प्रतिवेदनमा आरोपहरू प्रमाण भेटिएको छैन, तर रवि लामिछानेलाई कारबाही जिम्मेवार बनाउने भनेर सिफारिस गरिएको छ। यसको अर्थ चाहिँ के हो? जनताले स्पष्ट रूपमा दुईटा किताबबाट व्याख्या भइरहेको छ, सञ्चार माध्यमले पनि, अब पार्टीहरू राजनीतिक दलका पार्टीका नेताहरूले पनि। यसको खासमा व्याख्या चाहिँ के हो? रवि लामिछाने कतिको जिम्मेवार हुन् यो?
त्यो सबैभन्दा पहिला कुरो भनेको रवि लामिछानेलाई धेरै कुराहरू हेर्दाखेरि रवि लामिछाने यसमा दोषी देखिएन, रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, रवि लामिछानेले ल्याएको पैसा देखिएन।
हजुर,
त्यो कारणले गर्दा मार्केटमा जे जे कुरा भए पनि त्यो कुरा मिथ्या हो भन्ने कुरा अहिलेको तपाईँलाई एउटा लेखा समिति अथवा अहिलेको तपाईँलाई त्यो संसदीय छानबिन समितिले निकालिसकेका छ।
संसदीय छानबिन समिति। हजुर
तर पनि कुरो कस्तो भनेदेखि अझै केही कुरा बाँकी छ भनाइको मतलब के त भन्दाखेरि घोक्रो फुटाइ फुटाइ कराउने यिनीहरू नै हुन् होइन।
हजुर
रवि लामिछाने तपाईँको सहकारी फडा हो, ठग हो भनेर भन्ने यिनीहरू नै हुन्। अब यिनीहरूको बुताले भ्याएन क्या त्यो, किन यिनीहरूसँग त प्रुफ पनि छैन, प्रमाण पनि छैन, ल त्यतिकै थुन्न त पाइएन होइन।
हजुर
उही अहिले दुर्गा प्रसाईको जस्तो तपाईँलाई मुद्दा हाल्ने र तपाईँलाई सानो कानुनको छिद्र खोल्ने काम पनि त्यहाँ भएन।
हजुर
त्यो कानुनको छिद्र पनि नपाइसके पछाडि त्यो एउटा जनतालाई अल्मल्याउने बाटो हो, नत्र भने अरू केही पनि होइन।
हजुर
किनभने सहकारी र रवि लामिछाने बिचमा गोरु बेचेको साइनो पनि छैन भनेर मैले हजारचोटि भनिसकेको छु। किन न ऊ सञ्चालक समितिमा थिए, न लेखा समितिमा थिए, न तपाईँको त्यहाँको सदस्य हुन् कुनै सहकारीको।
हजुर हजुर।
कुनै सहकारीले सदस्य नै नभएको मान्छेलाई पैसा दिन्छ भने सहकारीको गल्ती हो नि।
जस्तो यो समिति विशुद्ध रूपमा रवि लामिछानेको विषयमा छानबिन मात्र बन्नलाई गठित भएको देखियो के सहकारीकै समस्यालाई समाधान गर्न त हो देखिएन। किन त्यो हुन्थ्यो भने तत्कालीन अवस्थामै लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती मुछेको भन्ने कुराहरू समाचारहरू पनि आइसकेको थियो र काङ्ग्रेस पार्टीका उपसभापति धनराज गुरुङको पनि कुरा आएको थियो, तर यो प्रतिवेदनले समेटेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो सब होइन।
विशुद्ध रवि लामिछानेसँग।
सबैभन्दा पहिला कुरा मैले सुरुको दिनदेखि भन्दै आएको छु, यिनीहरूले झार्ने हो भने त गोहीको आँसु मात्रै हो क्या।
हजुर
नेपाली जनताको लाखौँ नेपाली जनताहरूको पैसा डुब्यो, एउटा गरिब नेपाली जनताको पैसा डुबेको कारणले त उनीहरू घर न घाटका भएका छन्, कति सुसाइड गरेर मर्नुपर्ने कन्डिसनमा आएका छन् होइन, कतिको घरबारी जान लागेको अवस्था छ। घरमा त्यस्तै किसिमका तपाईँको त्यो पैसाको कारणले गर्दाखेरि घरभित्रको तपाईँको हस्बेन्ड वाइफमा एक किसिमको द्वन्द्वहरू भएर कतिका घरहरू बिग्रिरहेको अवस्था छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा ती जनताहरूले न्याय पाउनुपर्छ। तिनीहरूको डुबेको पैसाहरू चाहिँ तपाईँको जो व्यक्तिले अपचलन गरेको त्यसको जहाँ यथा सम्पत्ति बेचेर भए पनि र सरकारले थपेर भए पनि तिनीहरूलाई चाहिँ निकास दिनुपर्छ भनेर सोचले ओतप्रोत भएर यो अगाडि बढाएको भए पो, छानबिन समिति बनाएको भए पो हुन्थ्यो भने के। यहाँ त बायस भएर कसैलाई फसाउनलाई, कसैलाई दबाउनलाई, कसैलाई सिद्ध्याउनलाई बस मात्रै त्यही त देखियो भनेको, त्यही देखियो।
रविको राजनीतिक भविष्य समाप्त।
नत्र भने यत्रो रडाको मचाउने काङ्ग्रेसलाई तपाईँको नैतिकता छैन यिनीहरूमा।
हजुर।
थोरै मानव त थोरै नैतिकता, थोरै मात्रै नैतिकता भन्ने कुरा बाँकी छ भने आजसम्म किन ल्याएन यिनीहरूले जीवी राईलाई समातेर, जबकि मिनेट मिनेटमा जीवी राईको कुरा गर्ने यिनैहरू होइनन्।
होइन, आज गगन थापा पनि बोलेको देखिँदैन उनकै उपसभापतिको विषयमा। हजुर। खोइ त अब आज धनराजको विषयमा पनि गगन थापा, विश्वप्रकाश शर्मा बोलेको देखिँदैन, न मिडियामा देखिन्छ न उनी संसदमा बोलेको देखिन्छ।
अब त्यही त बोल्नु पर्दैन तिनीहरू होइन।
यसलाई चाहिँ कसरी हेर्ने?
यही तपाईँको सहकारी काण्डलाई लिएर तपाईँको केपी शर्मा ओलीको मुखमा औँला घुचाउने मान्छे त्यो होइन होइन।
हजुर, उनले संसदमा बोलेको जुन अभिव्यक्ति।
संसदमा अब तपाईँको मेरो श्रीमती 7 वर्ष पहिला डिभोर्स गरिसकेको, मसँग कुनै सम्बन्ध छैन, म व्यक्तिगत जीवन बितिरहेको छु, उसँग मेरो लेनदेन पनि छैन, म चिन्दिनँ, ऊ कहाँ जान्छ मतलब छैन भनेर त्यही मुखले बोलेको मान्छे अहिले त्यही श्रीमतीसँगै हिँड्दैछ होइन।
हजुर, त्यही श्रीमती 1.5 महिना भर्खरै 1.5 महिना अगाडि
त्यही श्रीमतीको एक महिना अगाडि गएर एक महिना अगाडि गएर उसको तपाईँलाई किस्ता तिर्दैछ, 80 लाख रुपियाँ किस्ता तिर्दैछ भने तपाईँको यिनीहरूको बोली र व्यवहारमा एकरूपता छ।
80 लाख रुपियाँ तिरेछन्। हजुर
अनि अब तपाईँको यो व्यक्तिको छानबिन गर्नु पर्दैन, यो सरकार यदि इमान्दार हो भने।
हजुर हजुर
यत्रो कुरामा इमान्दार हुँदाखेरि मतलब नगर्ने, अनि एउटा सामान्य व्यक्तिले तपाईँको मेरो चरित्र हत्या भयो, यो भयो त्यो भयो भनेर हालेको मुद्दाको भरमा तपाईँको रातारात धरपकड गरेर दुर्गा प्रसादलाई समातेर लानुपर्ने होइन।
हजुर
सामान्य केही हुने बित्तिकै तपाईँको रवि लामिछानेको गृहमन्त्री मात्र नभएर संसददेखि लिएर अनागरिकसित पनि बनाउन तयार हुने यिनीहरू।
हजुर।
तर यिनीहरूको यत्रो ठुल्ठुलो काण्ड चाहिँ यिनीहरूले हेर्नु पर्दैन।
जस्तो अब अहिले केही सञ्चार माध्यमहरूले के अपुष्ट समाचार के छापिरहेको छन् भने रवि लामिछानेलाई पक्राउ गर्ने तयारी छ प्रहरीको भनेर समाचारहरू छापिरहेछन्। अब किन भन्दाखेरि उनलाई चाहिँ अब बाटो खुल्यो समात्नको लागि जुन प्रतिवेदनको आधारमा भनेर भनिएको छ। रवि लामिछानेलाई पक्राउ गर्लान् कि नगर्लान्, पक्राउ गर्यो भने कस्तो अवस्था सिर्जित होला?
यस्तो छ, सबभन्दा पहिला कुरो रवि लामिछाने, बालेन शाह, त्यसै गरी तपाईँको हर्क साङपाङ, गोपी हमाल लगायत नेपाली काङ्ग्रेस र एमालेका मान्छेभन्दा बाहिरका मान्छेहरू, कोही एउटा तपाईँको सामाजिक अभियन्ताको रूपमै कुरा गरौँ, देशलाई अघि बढाउनुपर्छ भनेर व्यक्तित्वको विषयमा उठाउँदैछन् भने यिनीहरूलाई कहाँ लगेर कसरी सडाउन पाइन्छ, थुन्न पाइन्छ भनेर यिनीहरूले त छिद्र खोजिरहेकै हुन्छन् नि।
हजुर हजुर हजुर
त्यसरी थुन्ने तयारी, समाउने तयारी त यिनीहरूले आजदेखि हो र भनेको, पत्रकार हुँदैदेखि गरेका हुन् नि, तर लाग्दैन यिनीहरूको केही।
हजुर हजुर
जस्तो तपाईँलाई एउटा तपाईँको छानबिन समिति आयोग गठन गरेर दुनियाँ नाटक मञ्चन गरेर तपाईँको कति 24 घन्टा कति 12 घन्टा होइन 14 घन्टा कति घन्टा अरे 9 घन्टा 9-10 घन्टासम्म तपाईँको बयान लिएर अहिले हाते हाते फुसा होइन त।
हजुर 9 घन्टा। हजुर हजुर
अब के त भन्दाखेरि अब विकल्प के, अब के गर्न सकिन्छ भन्ने कुरा हो। तर खबरदार, यिनीहरूको बाउको बखौती होइन यो देश।
हजुर
यिनीहरूले जे गर्दैमा पुलिस आफ्नो हातमा छ, प्रशासन आफ्नो हातमा छ, हाम्रो प्रशासनले हाम्रो मन्त्री तपाईँको सरकारले गृहमन्त्री पाएको छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको सोच राख्छ भने नेपाली जनता धेरै चाहिँदैन क्या। 20,000 नेपाली जनता एकैचोटि उठ्यो भने यस्ता मुला सरकार कहाँदेखि कहाँ पुग्छ? 20,000 मात्रै 20,000 जनता थेक्न सक्छ काठमाडौँले, सिंहदरबारले थेक्न सक्छ?
हजुर
20,000 जनता एकचोटि आक्रोशित भएर आयो भने। त्यो कारणले गर्दा रवि लामिछाने जस्तो रवि लामिछाने, त्यसै गरी तपाईँको दुर्गा प्रसाई अथवा बालेन शाह जस्ता युवाहरूलाई नचलाए हुन्छ, नचलाएको सुध्रियो सुध्रियो होइन।
रवि लामिछानेलाई समात्यो भने यो अवस्था हुन सक्छ, आउन सक्छ। जस्तै बालेन शाहका समर्थकहरूलाई पिट्न थालियो।
सबभन्दा पहिला कुरो त्यो एउटा एक किसिमको तपाईँको अराजक गतिविधि गर्ने व्यक्तिले एक्लो दोक्लो पारेर कुरा हो। तर आम नेपाली जनता 3 करोड नेपाली जनताको साथ र समर्थन छ।
हजुर
त्यति मात्र होइन, तपाईँलाई विश्वका व्यक्तिहरूले पनि अहिले तपाईँको बालेन शाहको समर्थन गरिरहेको अवस्था छ।
हजुर
इन्डियामा जानु भने सारा इन्डियाले अबको भविष्यको PM भनेको बालेन शाह भनेर इन्डियाका तपाईँको आम नेपाली जनताहरूले, त्यहाँका जनताहरूले भन्न थालिसकेको अवस्था छ।
हजुर
त्यो कुरा त डाहा र छटपटी यिनीहरूलाई हुन्छ। त्यसो हुँदाखेरि आफू सच्चिने हो क्या, सच्चिने हो। जसरी तपाईँलाई यो अब तपाईँको अहिलेका जति पनि बुलन्द आवाज उठाइरहेका युवाहरूलाई लगेर थुन्ने, बालेन शाहको तपाईँको एउटा टी सर्ट लगाउनेलाई लगेर थुनिदिने, अनि उनीहरूको विपक्षमा बोल्नेहरूलाई लगेर थुनिदिने, केही भन्नेहरूको तपाईँलाई युट्युब च्यानलले बन्द गरिदिने होइन, त्यो मिडियालाई धरपकड गर्ने हो।
हजुर हजुर मिडियालाई नै समाउने, धरपकड गर्ने।
यो खालका तपाईँको अमानवीय गतिविधिहरू होइन, र यो खालका तपाईँलाई एक किसिमको तानाशाह गतिविधिहरू सरकारले गर्ने हो भने सरकारले नसोचे पनि हुन्छ क्या।
हजुर
मैले भने धेरै चाहिँदैन, जब 20,000 जनता एकैचोटि एग्रेसिभ भएर रोडमा उफ्रिने भने यो सरकारको केही पनि लाग्दैन। भाग्नु किन, कट्टुनलाई किन भाग्नुपर्ने कन्डिसन आउँछ, के को कुरा गर्नुभएको बन्छ नि, किन भन्दैन।
भनेपछि बङ्गलादेशकै अवस्था बन्न सक्छ भन्न खोज्नुभयो?
तर मैले भन्नु खोजेको त्यसो भन्दै गर्दाखेरि कानुनको छ नियम, कसैलाई उजुरी पर्छ भने उजुरी अनुसारको तपाईँलाई कारबाही प्रक्रिया अघि बढ्ने, छानबिन कुराहरू गर्ने, उनीहरूको अनुसन्धान हुने कुरा नर्मल कुरा भयो, त्यो पुलिसले सधैँभरि गरिरहने कुरा गर्नुपर्छ।
हजुर
तर त्यो कुरामा चाहिँ बायस हुनु भएन, पक्षपात हुनु भएन होइन।
हजुर
देश र जनताको हितमा बोलेकै कारणले गर्दाखेरि उसलाई माथिबाट लादिएको विचार लादेर पुलिस प्रशासनले त्यो खालको अगाडि बढाउनु चाहिँ अपराध हो होइन।
हजुर
तर उजुरी परिसकेपछि सामान्य छानबिनको लागि तपाईँको एउटा पक्राउ पुर्जी जारी गर्नु, केही दिन अनुसन्धानमा लिएर उसँग सोधपुछ गर्नु भनेको नर्मल कुरा हो। अनुसन्धानमा लिँदैमा सामान्य सोधपुछ अघि बढाउँदैमा त्यसलाई अपराधी भन्ने सकिँदैन, अपराधी भनेको कानुनले किटान गर्नुपर्छ।
हजुर। ल हामी अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो अहिले छानबिन समितिको प्रतिवेदन पनि सार्वजनिक भइसकेको अवस्था छ होइन, तर समस्याहरू जिउको त्यो नै छन्। सहकारी पीडितहरूले न आफ्नो उनीहरूलाई राहत महसुस गर्न सकेका छन्, न उनीहरूको समस्यालाई सम्बोधन भएको छ। बिल्कुलै रवि लामिछाने केन्द्रित मात्रै देखिन्छ। तर सहकारी समस्या जुन सहकारी काण्ड भनेर चिनिन्छ, यसको समाधान जनतालाई न्याय कसरी हुन सक्छ अन्त्यमा?
होइन, सबैभन्दा पहिला कुरो जुन तपाईँको अहिले सहकारी छानबिन समिति भनेर जुन संस्था उच्च स्तरीय छानबिन समिति बन्यो नि, त्यो छानबिन समितिले ल ठिक छ, रवि लामिछाने त दोषी निस्केनन् रे, तर को हो त दोषी?
हजुर हजुर हजुर
एकजनालाई समात्यो, दुई चारजना प्रतिवेदनमा आयो फलानु फलानु कारणले गर्दा यति यति घोटाला भएको छ भन्ने कुरा निकाल्यो।
समाधान। हजुर 3-3 महिना लगाएर
अब त्यो पैसा उठाएर यो प्रक्रियागत रूपमा उठाउनुपर्छ, यो प्रक्रियागत रूपमा जनतालाई राहत दिनुपर्छ भने कुनै प्याकेज लिएर आयो?
त्यहाँ समस्या मात्रै देखाइयो, समाधानको बाटो देखाइएन भन्ने कुरो हो।
अनि त्यही त केही देखाइयो केही देखाइएन नि, मात्रै के भनेदेखि अरू केही नै होइन क्या। कसरी अप्ठ्यारो पार्न सकिन्छ, यसलाई कसरी फसाउन सकिन्छ भन्ने चाल त्यहाँ मात्रै थियो एउटा कुरा।
हजुर
अर्को कुरा अब सरकारमा पुगेपछि भट्टाभट फाइल खोलेर हामी पनि कारवाहीमा जाने भयौँ।
हजुर
त्यो हुँदाखेरि कसरी हुन्छ यसलाई एउटा कुनै न कुनै बहाना चाहियो त्यहाँबाट हो कसरी त्यो बास होइन।
अहिले नै रवि लामिछानेलाई चाहिँ त्यो राजनीतिबाट निष्कासित गरियो भने हाम्रो राजनीतिक भविष्य, हाम्रो भविष्य चाहिँ सुरक्षित रह्यो भन्न खोज्नु।
तत्काललाई यहाँबाट पार्टी सरकारबाट निकाल्ने बित्तिकै हाम्रो हातको गृहमन्त्री हुन्छ, त्यसपछि हाम्रो फाइल खुल्न बन्द हुन्छ, हामी जोगिन्छौँ भन्ने पहिलो यिनीहरूको त्यो हो।
हजुर हजुर
दोस्रो भनेको कुरा राजनीतिबाटै यस्ता खालका युवाहरूलाई हटाउनुपर्छ।
नयाँ आयो नि, नयाँले नि फाइल खोल्न सकेनन्।
ए बाबा, त्यो त 100% हो त, उनीहरूलाई त सौता होइन भनेको के।
हजुर
रवि लामिछाने त यिनीहरूलाई सौता हो, र बालेन शाह यिनीहरूलाई सौता हो, त्यसै गरी दुर्गा प्रसाई यिनीहरूलाई सौता हो के, हर्क साम्पाङ सौता हो, यिनीहरूलाई तपाईँको गोपी हमाल सौता हो। सौता त कसैले मन पराउँदैन नि त।
हजुर
एकलौटी हाली मुहाली गरेर ठाउँमा अर्को आयो भने त यहाँनिर गाह्रो हुने भयो।
हजुर
अर्को कुरा भनेको यो 34 वर्षमा यिनीहरूले त तपाईँको देशलाई त यति धेरै लुटेका छन् नि, यिनीहरू त किरा परेर मर्नुपर्छ क्या वास्तवमा, होइन, किरा परेर मर्नुपर्छ यिनीहरू। त्यो कारणले गर्दाखेरि यिनीहरूको यति धेरै बर्म लुट्छ, त्यो बर्म लुटको फाइल अगाडि बढ्छ भन्ने कुरा यिनीहरू राति निन्द्रा पनि तर्सिन्छन् कि यिनीहरू
त्यही भएर रातारात सरकार परिवर्तन पनि भयो भन्ने आरोपहरू लाग्छ उहाँहरूलाई।
हो। नत्र भने तपाईँलाई संसारमा विश्वमा त देख्नु भएको छ दुईवटा ठुला दलहरू मिलेर सरकार चलाउने अनि सामान्य झिना मसिना पार्टीहरू मात्रै तपाईँको प्रतिपक्षमा बस्ने देख्नु भएको छ अहिलेसम्म काहीँ? एमाले र काङ्ग्रेसको सिद्धान्त मिल्छ?
पक्कै पनि मिल्दैन, पक्कै पनि।
मिल्दैन।
हजुर हजुर
अनि मिल्दै मिल्दैन यिनीहरू। र यिनीहरू अहिले पनि काहीँ व्यावहारिक रूपमा मिल्दैनन्, तर सरकार चाहिँ कसरी मिलेर चलाइरहेछन्? त्यही स्वार्थको मिलेर होइन, बस राजनीति स्वार्थ मिलेर, बस यति मात्रै हो।
स्वार्थ, राजनीतिक स्वार्थ पूर्ति गर्नलाई। हस्, समय र समाजलाई धन्यवाद।
हस्, धन्यवाद।